दिवस हामी वर्षैपछि मनाउने गर्छौँ। र एउटै कुरा अब शहीदले देखेको सपना चाहिँ अहिलेसम्म पुरा भएको छैन। र शहीदहरूलाई हामी सधैँ नमन गर्छौँ। जति पनि पहाडमा आन्दोलन भयो, सायद मलाई लागेको हामीले रणनीति बिना आन्दोलन भएर यो सब चिज भयो। मैले बुझ्दा आन्दोलन गरेर हासिल हुन्छ जस्तो त केही पनि लागेन आजसम्मको इतिहासमा हेर्दाखेरि। यो सब चिजहरू हामीले जे पनि हासिल गर्छौँ डायलगद्वारा नै हासिल गर्ने हो। कुनै पनि सरकारसँग एउटा बातचितको प्रक्रियाले नै हामीले हासिल गर्नुपर्छ जस्तो मलाई लाग्छ। विगतमा धेरै आन्दोलन भयो अनि हामीले धेरै चिज गुमायौँ पाउनुको सट्टामा। अनि जुन हामी आफ्नै पहाड एउटा जलाउने प्रथा थियो, आफ्नै पहाडमा हामीले एउटा शहीद बनाउने प्रथा थियो, त्यो प्रथा अब बन्द गर्नुपर्छ। जुन हामी रणनीति बिनाको आन्दोलनमा आवेशमा भएर हामी उग्र हुन्छौँ अनि आफ्नै जग्गालाई नष्ट गर्छौँ, आफ्नै दाजुभाइलाई शहीद बनाउँछौँ, दिदीबहिनीको एउटा सिन्दुर कुसिन्छ। तर त्यो प्रथाले अहिलेसम्म हामीले केही ठोस चिज हासिल गरेको जस्तो मलाई लाग्दैन। आन्दोलनले हाम्रो पहाडलाई अझै पछाडि लिएर गयो, हाम्रो टुरिज्म व्यवस्थालाई अझै पछाडि लिएर गयो, हाम्रो दाजुभाइहरूलाई बेरोजगार बनायो, हामी धेरै पछाडि पऱ्यौँ। जति पनि हाम्रो कुनै रणनीति बिनाको आन्दोलनले ठोस केही हासिल भएन, अनि हामीले गुमाएको मात्रै छौँ।
यो दार्जिलिङ त हेड क्वार्टर मानिन्छ है, तर दार्जिलिङमा आज जुन शहीद दिवस पालन भइरहेको छ, मुख्य रूपले जुन प्रकारले आन्दोलन गर्ने नेताहरू देखिएनन् यहाँनिर, तपाईँ चिन्हित हुनुभएको तपाईँलाई कस्तो अनुभव?
अब समयले र परिस्थितिले मलाई एउटा हाम्रो अर्गनाइजेसनको एउटा प्रमुख बनायो। अनि प्रमुख भएपछि एउटा पहाडको दार्जिलिङ एउटा हेडक्वार्टरै भनिन्छ र मैले यो शहीद दिवस चाहिँ म आफै बसेर हेडक्वार्टरमा मैले एउटा शहीदको श्रद्धाञ्जली चढाउनुपर्छ अनि म यहाँ उभिएको छु। र अरूको लागि म के छ कसो चाहिँ म बुझेको पनि छुइनँ, त्यसको लागि टिका टिप्पणी पनि गर्नु चाहदिनँ।
के तपाईँले आफैले भन्नुभयो शहीदको सपना पुरै भएको छैन, तपाईँको के सपना अब फ्युचरमा प्लान?
अब हेर्नु, शहीदको सपना मैले मात्रै होइन, सबैलाई थाहा छ, पुरा भएको छैन। हाम्रो डिमान्ड, गोर्खाहरूको डिमान्ड अब गोर्खाल्यान्ड हो। जतिजनाले पनि हाम्रो गोर्खाल्यान्डको आन्दोलनपट्टि लाग्यो, कुनै स्ट्राटेजी छैन, कोही रणनीति छैन। अनि पहाड जलाएर मात्रै अब स्टेट हासिल हुँदैन भन्ने जस्तो लाग्छ। हाम्रो एउटा के हामीमाथि एउटा के बसेको छ भने हाम्रो एउटा उहिलेको उखान छ नि, मतलब टाढोको देउताभन्दा नजिकको भूतै काम लाग्छ भन्छ नि। अब हामी राज्य सरकार, हामी राज्य सरकारको अधीनस्थमा छौँ र हाम्रो जग्गालाई हामीले विकसित बनाउनु भने राज्य सरकारसँगै सुमधुर एउटा राम्रो मिलेर राम्रो सम्बन्ध बनाएर अगाडि जानुपर्छ। र हाम्रो डिमान्डहरू पनि हो गोर्खाल्यान्ड हो, तर राज्य सरकारको थ्रुबाट नै केन्द्र सरकारमा जानुपर्छ। एउटा सिस्टम छ, त्यो सिस्टम माध्यममै जानुपर्छ। हामी यो सिस्टमदेखि बेसी नागेर जान्छौँ, हामी आक्रोशित हुन्छौँ, हामी एग्रेसिभ हुन्छौँ अनि आफ्नै पहाडलाई बिगारी पठाउँछौँ अनि पछि गालामा हात लगाएर हुँदैन।
सुन्नुहोस् त, शहीदको फ्यामिलीको लागि तपाईँले के सोच्नुभएको छ? पहिला त कुकरहरू के के वितरण भइरहेको थियो, योपालि त्यो पनि देखिएन।
होइन, यो हेर्नुहोस्, योपालि कोभिडको अवस्थाले गर्दाखेरि यो सब चिज हामी ठुलो प्रोग्राम गर्नु सकेनौँ पनि। अनि हेर्नुहोस्, यो कुकर दिएर साल दिएर त वर्षैपछि दिन्छ नि, हामी वर्षमा एकपल्ट शहीदको फ्यामिलीलाई सम्झने गर्छौँ। हेर्नुहोस्, अहिले हाम्रोमा भनेको जस्तो ठोस एडमिनिस्ट्रेसन पनि छैन। अनि जुन एडमिनिस्ट्रेसन छ हामीले रेगुलर नोकरीहरू पनि दिनु सकेको छैनौँ। र हामीले शहीदको फ्यामिलीको डाटाजहरू त लिइसकेको छौँ। तर डाटा लिएर मात्रै मैले कमिटमेन्ट गर्नु सक्दिनँ। जबसम्म म कमिटमेन्ट गर्ने ठाउँमा हुँदिनँ तबसम्म उहाँहरूको लागि केही कमिटमेन्ट गर्नु सक्दैन। तर उहाँहरूको अवश्य केही न केही राम्रो चिज पाउनुपर्ने हो भन्ने मलाई आशा लागेको छ। भोलिको दिनमा कोही हाम्रो राम्रो व्यवस्था आयो भने उहाँहरूको लागि अवश्य हामी सोच्नेछौँ।
पार्टी क्याडर त एकदमै कमजोर भएको थियो, देखिएको छैन भन्ने।
अब हेर्नुहोस्, हाम्रो ठाउँ ठाउँमा शहीद दिवस मनाइरहेको छ। जग्गा जग्गामा हामीले आफ्नो आफ्नो समष्टिमा शहीद दिवस मनाइरहेको छ। अनि हामीलाई एडमिनिस्ट्रेसनबाट पनि एकदमै मान्छेलाई एकदम कम्ती रूपमा ल्याएर बोलाएर गर्ने भनेर उहाँले एउटा नियम दिनुभएको थियो। अनि हाम्रो लिडरहरू पालै पिछो आउँदै एउटा खदा माला लगाएर जाने गर्छ।
तपाईँ अन्य जग्गा कहीँ भ्रमण जानुहुन्छ यादगार जग्गा कहीँ?
होइन, आज म दार्जिलिङमै हो। देखिए, हम लोग हर साल शहीद दिवस मनाते हैं।
और जो शहीद है हम लोगों का, जो गोर्खाल्यान्ड का आंदोलन में शहीद हुआ है, और इन लोगों को हम लोग एक रेस्पेक्ट आदर करने के लिए एवरी ईयर हम लोग इस प्रोग्राम हम लोग अटेंड करते हैं।
इस बार तो भीड़ भी नहीं है, आप लोग तो प्रोग्राम करते थे ऐसे फैमिली को लेकर।
अभी कोविड का वजह से एडमिनिस्ट्रेसन ने एक इंस्ट्रक्शन दिया, उस इंस्ट्रक्शन हम लोग फॉलो किया।
आपके पार्टी की तरफ से कालिम्पोंग में भी मनाया गया है क्या?
कालिम्पोंग, दार्जिलिङ, खरसाङ, मिरिक सब एरिया में मनाया हुआ है। सुबह में हम लोग सब पहले पहले सबका भी प्रोग्राम चल रहा है और मिरिक में और सब समष्टि समष्टि में मना रहा है, मना तो इसको एक श्रद्धांजलि दे रहा है।
आज और आपका क्या प्रोग्राम रहेगा?
आज ऐसे हम दार्जिलिङ में बैठेंगे, बातचीत करेंगे, हम लोग बैठेंगे।